कञ्चनपुरको बेदकोट नगरपालिका 7 सुर्णामा श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ तथा श्रृंगारिक महाआरतीको आयोजना हुने भएको छ। राधाकृष्ण मन्दिरको प्राङ्गणमा श्रावण 13 गतेदेखि 19 गतेसम्म श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ तथा श्रृंगारिक महाआरतीको आयोजना हुने भएको हो। राधाकृष्ण मन्दिर समिति मूल आयोजक समितिको आयोजनामा विभिन्न धार्मिक कार्यक्रमहरूको आयोजना हुने भएको छ। परम पूज्य महाराज सरल कथावाचक पण्डित विष्णु प्रपन्नाचार्य प्रमोद पौडेलका मुखारबिन्दबाट सङ्गीतमय श्रीमद् भागवत कथा प्रवचन गरिने राधाकृष्ण मन्दिर समिति मूल आयोजक समितिका अध्यक्ष भुवन अर्यालले बताउनुभयो। धार्मिक सद्भाव कायम गर्न जीर्ण रहेको मन्दिरको समग्र विकास र अक्षयकोष स्थापनार्थ यो कार्यक्रमको आयोजना गरिएको उहाँले बताउनुभयो।
यही साउन 13 गतेदेखि साउन 19 गतेसम्म श्रीमद् भागवत महाज्ञान महायज्ञ सुरु गर्न गइरहेका छौँ। यसको प्रमुख उद्देश्य भनेको हजुरको चाहिँ आध्यात्मिक अभिवृद्धि अनि धार्मिक सद्भाव र यो राधाकृष्ण मन्दिरको चाहिँ विकासको लागि चाहिँ हामीले यो साउनको चाहिँ हिन्दू धर्महरू खास विशेष महत्त्व राख्ने महिना पनि हो साउन, त्यही भएर यो सुरु गर्न लागिरहेका छौँ र यसमा सम्पूर्ण नगरवासी, वडावासी र श्रद्धालु भक्तजनहरूको चाहिँ साथ सहयोग रहनेछ भन्ने ठुलो आशा पनि लिएका छौँ। र सम्पूर्णमा चाहिँ म त्यही आह्वान गर्न चाहन्छु कि यस राधाकृष्ण मन्दिर परिवार र म व्यक्तिगत राधाकृष्ण अध्यक्षको हैसियतले चाहिँ सम्पूर्णले चाहिँ यस कार्यक्रमलाई भव्य सभ्य तरिकाका साथ सफल गरिदिनु होला भन्ने अनुरोध गर्दछु।
हाम्रो महायज्ञ सञ्चालन यही 13 गते, श्रावण 13 गतेदेखि सुरु भएको छ। योभन्दा पहिले 2081 साल भदौ 13 गते हामीले एउटा महायज्ञ सञ्चालन गरेका थियौँ। त्यसैबाट हामीले आस्थावान भएर यो मन्दिर एकदम जीर्ण अवस्था भएकोले हामीले मन्दिरलाई केही पैसा उठेको अक्षयकोषमा जम्मा गर्ने भनेर हामीले अहिले यो मन्दिरमा सप्ताह महायज्ञ सञ्चालन गरिरहेका छौँ। सम्पूर्णलाई पत्रकार साथी नमस्कार मेरो, अनि सबैलाई मेरो के छ भने आग्रह भने हाम्रो यो धार्मिक सम्बन्ध जोडिएको हुनाले हाम्रो यो मन्दिरमा केही राम्रो गर्नका लागि सबै भक्तजन सम्पूर्ण आमा बुवा दाजुभाइलाई मेरो सादर अनुरोध, यही 2082 साल साउन 13 गतेदेखि भइरहेको महायज्ञमा उपस्थित भइदिनु हुनु पनि यसै मिडिया मार्फत म सादर नमस्कार गर्दछु। नमस्ते।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।